दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको अर्को भिडियोमा तपाईलाई स्वागत गर्दै दर्शकवृन्द आजको भिडियो अन्तर्गत भुन्टी सिरियलको नयाँ एपिसोड कस्तो आउँछ तथा गत एपिसोड सम्बन्धी छोटो रिभ्यू लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला। हो दर्शकवृन्द, हामीले गत एपिसोडमा देखेका थियौँ दर्शकवृन्द, उनलाई जबरजस्ती गरेका थिए दर्शकवृन्द। उनका बोयफ्रेन्डले भने अब त्यो जबरजस्ती गरेको अब भीम भुपेन्द्र तथा सबैलाई थाहा भइसकेको अवस्था छ भने अब साँच्चै नै अब त्यो व्यक्तिलाई कस्तो कारवाही होला त, के भयो भन्दा पनि नभनेकी ती भूमिकाले अन्तत भुन्टीसँग भनेकी थिइन्, मलाई मेरो प्रेमीले जबरजस्ती गर्यो तथा लुट कुटपिट गर्यो भनेर भनेकी थिइन्। त्यो कुराहरू अन्तत भुन्टीले भीम भूपेन्द्रसँग भनेकी थिइन् र भुपेन्द्र यति बेला जुर्मुराएका थिए। हो दर्शकवृन्द, उनी रिसाएका छन् दर्शकवृन्द, यति बेला एकदम तनावमा छन्। अब के होला त, उता उनका दाई भाउजूले भने यो कुरा थाहा पाएका छैनन् अहिलेसम्म। भूमिकाको विषयमा उनीहरूले के निर्णय लिलान् त दर्शकवृन्द? यति बेला भुन्टी सिरियल अझै रोचक र एकदम राम्रो बन्दै गएको छ। एउटा सामाजिक कथा वस्तुलाई टपक्कै टिपेर बनाइएको भुन्टी सिरियल साँच्चै नै पारिवारिक कथा वस्तु बन्दै गएको छ। यति बेला परिवारमा मात्र सीमित रहेको छ, जुन कि एउटा भुन्टीको परिवार र ती टुकलीको परिवारमा मात्र सीमित भएको छ। टुकली तथा पूर्णिमाले अब उनका बुवालाई बिहे गर्ने भन्दै मन्दिर मन्दिर चाहिरहेका छन्। मन्दिरमा गइरहेको अवस्था हामी देख्न सक्छौँ कि उनले टुकलेको बुवालाई या ससुरालाई उनले बिहे गराउन सक्लान् त। मन्दिर मन्दिर गइरहेको अवस्थामा हामीले देखेका थियौँ र ती महिलाले पनि जबरजस्ती भनिरहेकी थिइन्, त यहाँबाट जा, किन आइरहेको छस् भन्ने कुराहरू त्यहाँ गरेको हामीले देख्न सकेका थियौँ दर्शकवृन्द। जसरी भए पनि उनलाई बिहे गर्ने योजना उनीहरूको छ। उता भीम भने घरमै छन् यति बेला भने उनका दाई भाउजू तथा सबैलाई त्यो कुरा थाहा भइसकेको छ कि भूमिकाको बारेमा अबको आउँदो एपिसोडमा पक्कै पनि त्यही विषयमा नै हामीले देख्न सक्नेछौँ र भूमिकालाई जबरजस्ती गरेको भन्ने जुन उनका प्रेमी थिए उनलाई पक्कै पनि कारवाही हुनेछ पनि भनेर यति बेलाको समयमा हामी अनुमान लाउन सक्छौँ र आगामी एपिसोड झनै राम्रो र रोचक आउनेछ पनि भनेर भन्न चाहे दर्शकवृन्द तपाईँहरू समक्ष। उता गाउँमा भने उनका घरमा भूमिकालाई माग्न भनेर कुटुम्ब आइरहेको अवस्था छ, तर कुटुम्ब आइराख्दाखेरि बजारमा भने भूमिकाको अवस्था त्यो देखिएको छ। उनीहरूले हामीले पछि जानकारी दिन्छौँ भनेर भनी पठाएका थिए उनका बुवा आमाले भने यति बेला भूमिकाको त्यो अवस्था देखिएको छ। अब आगामी दिनमा हामी पक्कै पनि राम्रो भएको देख्न सक्नेछौँ पनि भनेर भन्न चाहे दर्शकवृन्द। यति भन्दै छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।